फेरि पनि सबैजनालाई एकदम धेरै हृदयदेखि स्वागत छ मेरो काजल मोटिभेसन च्यानलमा। आजको टपिक लिएर आएको छु म। यस्तो आजको टपिकको नाम चाहिँ, मेरो टपिकको नाम भन्न गइरहेको छु, ध्यान दिएर सुन्नु होला। प्लिज लाइक, सब्सक्राइब, सेयर गरिदिनु नभुल्नु होला, स्किप नगरिकन हेरिदिनु होला मेरो भिडियो होइन। सकेसम्म धेरैजनालाई सेयर गरिदिनु होला, किनकि म धेरै ज्ञानहरूको भिडियो लिएर आउँछु, त्यस्तो नराम्रो केही पनि हुने छैन। त्यही भएर एकदम धेरै ढुक्क भएर सेयर गर्दाखेरि हुन्छ तपाईँहरूले। अब लागौँ भिडियोतर्फ। मोबाइल फोन एडिक्सनबाट कसरी छुटकारा पाउने होइन। अहिले त कति धेरै मान्छे हुन्छ नि, लाइक हुन्छ नि, खाँदाखेरि पनि अगाउन्जेल मात्र खानु, त्योभन्दा धेरै नखानु है भनेको जस्तै, सावधान भनेको जस्तै अरू पनि अब त्यो पनि त्यही हो क्या। फोन पनि चलाउनु पायो भन्दा धेरै नचलाउने, तपाईँको टाइम हुन्छ, एउटा इन्टरटेनमेन्ट गर्नुपर्छ, एकदम धेरै जरुरत छ। तर 24 घन्टा इन्टरटेनमेन्ट गर्दाखेरि पनि एकदम धेरै हानिकारक हुन्छ। हरेक चिजमा फाइदा छ भने बेफाइदा पनि हुन्छ, हरेक चिजमा हुन्छ क्या, पढाइमा पनि हुन्छ नि, फाइदा र बेफाइदा हुन्छ। त्यही भएर हामीले यो मोबाइल फोनमा पनि फाइदा हुन्छ, बेफाइदा पनि हुन्छ। अब त्यसलाई कसरी युज गर्ने तपाईँसँग डिपेन्ड पर्छ। त्यसलाई राम्रोसँग युज गर्नुहुन्छ भने हुन्छ। अहिले त धेरै इन्टरटेनमेन्ट ज्ञानहरू पनि हुन्छ, तपाईँले त्यहीँबाट खोजेर पढ्नु पनि हुन्छ। तर त्यो पढ्दाखेरि तपाईँहरूले सोच्नुहुन्छ होला, त्यो हेर्दाखेरि पनि धेरै घन्टा जान्छ नि भनेर। हो, मैले एकदम धेरै सही भन्नुभयो, तपाईँहरूलाई ताली छ तपाईँहरूको कुरालाई होइन। त्यही हो, मैले के भन्नु खोजेको भने त्यो त गर्नु न, किन नगर्नु भनेको छ। अब यतिकै बाहिर पढ्नुहुन्छ भने त्यहाँ पनि उयो सीमित नै राख्नु, तपाईँलाई क्वेसन नआएको हुनसक्छ, कति धेरै अड्किनु भएको हुन्छ। तर तपाईँले इन्टरटेनमेन्ट हेर्नुभयो भने सजिलोसँगले मजाले बुझ्न सक्नुहुन्छ पनि, राम्ररी गर्नु सक्नुहुन्छ भने तपाईँले युज गर्नुहोस्, राम्रोसँगले युज गर्नुहोस् होइन। तपाईँले त्यसलाई चाहिँ गेम खेलेर उयो गरेर एडिक्सन गरेर नगर्नुहोस् भन्नु खोजेको, त्यति त भन्नु खोजेको नि। ज्ञान त कहिले पनि एडिक्सन हुन्छ त हुँदैन त। जति धेरै हामीले लिँदै गयौँ त्यति धेरै हामी बुद्धिमान हुन्छौँ। तर हामीले गेमहरू धेरै धेरै खेल्यौँ भने हाम्रो ब्रेनलाई पनि ह्याम्पर हुन्छ। त्यही नखेलिकन हामीले केही गर्न सक्दैनौँ, अरू हामीले सबै बिर्सिन्छौँ, खानु पनि बिर्सिन्छौँ। त्यही भएर त्यो त धेरै हेल्थलाई एफेक्ट गर्छ नि त्यसले। त्यही भएर हामीले त्यो ज्ञान लियौँ भने त हामी त सबै कुराहरू थाहा हुन्छ, ए यस्तो गर्नु पर्दो रहेछ, यसरी चाहिँ सल्भ हुँदो रहेछ भनेर। अनि हामी त त्यही अनुसार चल्न थाल्छौँ। अनि त्यो अनुसारले त हामीले त लाइफ लाइट चेन्जेस हुन्छ नि त। हामीले ज्ञान खेलेर डार्क चेन्जेस हुन्छ भने हामीले पढेर केही नयाँ ज्ञान सिकेर बरु इन्ट्रेस्ट लागेको चिज गऱ्यो भने लाइफ चेन्जेस हुन्छ, लाइफमा चेन्जेस हुन्छ। त्यही भएर तपाईँहरूलाई यति भन्न चाहन्छु भने चाहिँ प्लिज प्लिज एकदम धेरै रिक्वेस्ट छ, तपाईँले आफ्नो आफ्नो लागि नसके पनि तपाईँले आफ्नो घरको आमा बुवाको लागि भए पनि तपाईँले आफ्नो हुन्छ नि, तपाईँ कोसँग छु, कोसँग बसिरहेको छु, उनीहरूको लागि पनि सोचिदिनुपर्छ क्या। प्लिज सोचिदिनु है। आजको दिनदेखि उहाँहरूले पनि कति धेरै भित्रदेखि मन दुखिरहेको हुन्छ, मेरो छोरा आज अहिले आएर बोलेन, यस्तो धेरै गेममा बिजी भयो होइन। मनभित्र त भन्नुहुन्छ किन पाएँ यस्तो छोरालाई मैले भनेर भन्नुहुन्छ। बाहिर तपाईँहरूलाई राम्रो देखाए पनि भित्र त उहाँहरूको पनि तपाईँहरूप्रति नेगेटिभ नै हुन्छ। किन नेगेटिभ हुन्छ? तपाईँले देखाइराख्नु भएको छ नेगेटिभ। अनि तपाईँले अब राम्रोसँगले बाहिर देखाए पो, तपाईँले राम्ररी बुझिदियो भए पनि, राम्ररी गरे पनि, अरूले नराम्रो देख्यो भने पो अरूलाई नराम्रो भन्न सकिन्छ त। तपाईँ स्वयं अब नराम्रै हुन्छ भने त अनि अरूहरूलाई त हर्ट भइहाल्छ नि, तपाईँहरूकै उयोले नै हर्ट हुन्छ। त्यही भएर तपाईँले आफ्नो लागि मात्रै नसोचेर, सेल्फिस नभएर तपाईँले वरिपरि भएको मान्छेहरूलाई पनि उयो सम्झिनुहोस्, बरु आमा बुवाहरूलाई पनि देखाइदिनुहोस्, यो के भन्छ युट्युबमा राम्रो राम्रो फिल्म देखाइदिनुहोस्, गीत देखाइदिनुहोस्, इन्टरटेनमेन्ट लिनुहोस्, दिनमा 1 घन्टा जति लिनुहोस्। बाँकी समय तपाईँको के छ इन्ट्रेस्ट, प्यासन, त्यो चिजमा लागु गर्नुहोस्। बरु त्यो चिजमा तपाईँहरू एडिक्ट बन्नुहोस्, म त भन्छु 100% एडिक्ट हुनुहोस्, किनकि तपाईँले त्यो एडिक्ट हुनुहुन्छ नि त, म यो गरेरै छाड्छु गरेरै छाड्छु भने तपाईँहरू भ्यास नभए पनि तपाईँले अवश्य त्यो गरेरै छाड्नुहुन्छ। अनि त्यही भएर राम्रो चिजमा एडिक्ट हुनुहोस्, नराम्रो चिजमा एडिक्ट नहुनुहोस्। त्यो तपाईँहरूसँग भर पर्छ, तपाईँले राम्रो एडिक्ट लिने कि नराम्रो एडिक्सनमा राख्ने भनेर तपाईँको हातमा छ। मैले यो भनिदिई पनि हालेँ, मजाले क्लियर पनि गरिदिइहालेँ होइन। त्यही भएर म त छु, म त मेरो काममा यो मोटिभेट भन्नेमा, भिडियो धेरै बनाउनेमा म त एडिक्ट छु हो, म त भन्छु। म त दिनमा अहिले त 10वटा भिडियो बनाएर राख्छु होइन, सजिलो हुन्छ नि मेरो लागि एडिटहरू गर्नुको लागि पर्छ, भोल्युम बढाउनु पर्ने हुन्छ होइन। अब त्यो एडिटहरू गर्दाखेरि धेरै टाइम लाग्छ, अनि त्यही भएर म दिनमा धेरै भिडियो गरेर राख्छु ताकि पछिको दिन सजिलो होस् भनेर त राखेको हो नि। म पनि यो चिजमा एडिक्सन रहेछ यो केटी भनेर बुझ्दा हुन्छ तपाईँले। तर म राम्रो कुरामा एडिक्सन छु, तर तपाईँहरू नराम्रो कुरामा एडिक्सन हुन्छ। तर बदल्नु मात्र हो, यति बदल्नु भयो भने तपाईँको लाइफ चेन्जेस हुन्छ। हस् त, धन्यवाद, बाई।